स्पेस अपडेटका साथमा।
प्रस्तावित प्रधान न्यायाधीशको कार्ययोजना र उजुरी अध्ययन गर्न विपक्षी दलहरूद्वारा समय माग। बैठकमा निर्णय मोटामोटी पहिले नै थाहा भएको बताउँदै प्रक्रिया पूरा गरेर जान नेकपाका नेता एवं समिति सदस्य वर्षमान पुनको सुझाव। पोखरा महानगरपालिकाले अमरसिंह माविको जग्गामा रहेका 51 व्यवसायीले टहरा खाली गराएपछि डोजर लगाएर पर्खाल भत्कायो। व्यवसायीले अदालतको फैसला पश्चात सहमतिमा टहरा खाली गराएपछि नयाँ संरचना बनाउँदा पुराना व्यवसायलाई प्राथमिकता दिने सहमति, सडक फराकिलो बनाउने योजना। चितवनको इच्छाकामना गाउँपालिका 1 कुलवाङमा जङ्गली च्याउ खाँदा गम्भीर बिरामी परेका 3 बालबालिकाको मृत्यु। मृत्यु हुनेमा 9 वर्षीय नमुना चेपाङ, 11 वर्षीय सञ्जय चेपाङ र 13 वर्षीय मनिता चेपाङ। सञ्जयको शनिबार राति उपचारका क्रममा निधन, मनिताको आज बिहान 6 बजे भरतपुर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी। स्याङ्जामा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ। स्याङ्जाको हरिनाथ गाउँपालिका 6 मा भएको घटनापछि प्रहरीले आरोपितलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी। आरोपित 28 वर्षीय सन्दीप विक पक्राउ। नेपाल दूरसञ्चार प्राधिकरणले नियमअनुसार बुझाउनु पर्ने बक्यौता रकम नबुझाउने र सम्पर्कमा नआउने 17वटा इन्टरनेट सेवा प्रदायकहरूलाई लाइसेन्स किन खारेज नगर्ने भन्दै सोध्यो स्पष्टीकरण। ती सेवा प्रदायकहरूलाई 15 दिनभित्र लिखित सफाई पेश गर्न निर्देशन। नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव। यसको प्रभाव रहँदा हाल कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने। अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च। नेपाल राष्ट्र बैंकले आज मंगलबारका लागि एक डलरको खरिद मूल्य 153 रुपियाँ 86 पैसा र बिक्री मूल्य 154 रुपियाँ 46 पैसा तोक्यो। डलरको भाउ बढ्दा रेमिट्यान्स, निर्यात, विदेशी पर्यटन मार्फत हुने आम्दानी बढ्ने तर आयात महँगो पर्ने। इरानमाथि मंगलबार हुने भनिएको सैन्य आक्रमण रोकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। कतार, साउदी अरब र संयुक्त अरब इमिरेट्स युएईका नेताहरूको माग अनुसार सैन्य आक्रमण रोकिएको उल्लेख। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलद्वारा बर्नली पराजित। उपाधि नजिक पुगेको आर्सनलले गैराती भएको खेलमा बर्नलीलाई 1-0ले हरायो। यो जितसँगै आर्सनलको शीर्ष स्थानमा 5 अङ्कको अग्रता। अन्तिम खेलमा आर्सनलले क्रिस्टल प्यालेससँग खेल्ने।
स्पेस अपडेटका साथमा।